हेलो साथीहरू, कमेन्ट ब्लक भएको एकदम ठुलो प्रब्लम होला है। अनि यो भइ पनि रहन्छ। हामी लाइक कमेन्ट गर्नेहरूलाई के छ भने अलि धेरै कमेन्ट या अलि धेरै लाइकहरू गर्दै जान्छौँ नि हामी कुनै पनि पोस्टहरूमा, त्यसपछि हाम्रो कमेन्ट चाहिँ ब्लक हुन्छ क्या। अनि त्यो ब्लक भएपछि यति टेन्सन हुन्छ नि, 2-3 दिन त लगभग कमेन्ट नै गर्न पाइन्न, लाइक नै गर्न पाइन्न, त्यत्तिकै वेट गरेर बस्नुपर्ने हुन्छ है। त्यसको चाहिँ अनि हामी के गर्छौँ भने त्यसरी लाइक कमेन्ट गर्दा गर्दै अब ब्लक हुन्छ, ब्लक भएपछि पोक गरेपछि खुल्छ भनेर, अनब्लक हुन्छ भनेर हामी पोक गरेर बस्छौँ एक दुईजनालाई। तर आज मैले एउटा आइडिया लिएर आएको छु। सबैलाई तपाईँको जति पनि फ्रेन्ड हुनुहुन्छ फ्रेन्ड लिस्टमा, त्यो सबैलाई एक क्लिकमा पोक गर्न मिल्ने आइडिया लिएर आएको छु र मलाई फलो गर्दै जानु होला। त्यसको लागि तपाईँ मोबाइलको प्ले स्टोरमा जानुहोस्, सर्चमा छुनुहोस्, त्यसपछि PUFFIN हान्नुहोस्, पर्फ्युम ब्राउजर सर्चमा जानुहोस्, यसरी आउँछ। हेर्नुहोस्, यहाँ देखिरहनु भएको छ पर्फ्युम वेब ब्राउजर। यसलाई मैले अलरेडी इन्स्टल गरेर राखेको छु, तपाईँहरूले इन्स्टल गर्नुहोला। मेरो यहाँ ओपन दिएको ठाउँमा तपाईँहरूको इन्स्टल दिएको हुन्छ, त्यो गर्नुहोला। म अहिले यसलाई ओपन गर्न गइरहेको छु, ओपन है त। यसरी ओपन गर्नुहोस्। त्यसपछि यो ब्राउजर यसरी खुल्छ। यसको सबभन्दा टपमा छुनुहोस्, हेर्नुहोस् है, यो टपमा छुनुपर्ने हुन्छ। यहाँ छोएपछि तपाईँले यहाँ सर्च गर्नुहोस्, फेसबुक भनेर लेखिदिए पुग्छ, FACEBOOK Facebook. यहाँ देखाइरहनु भयो होला तपाईँहरूले, फेसबुक भनेर दिएछ, यो फेसबुक भनेर दिएछ। यहाँनिर टच गर्नुहोस्, क्लिक गर्नुहोस्। त्यसपछि यसरी आउँछ। यस्तो गरेपछि यहाँनिर तपाईँले देखिरहनु भयो होला लगइन टु फेसबुक भनेर, यसमा गएर फेरि क्लिक गर्नुहोस्। मैले अलरेडी लगइन गरिराखेको छु, तपाईँहरूले पनि आफ्नो इमेल र अथवा फोन नम्बर र पासवर्ड हानेर यसरी लगइन गर्नुहोस्। त्यसपछि एउटा स्क्रिप्टको जरुरत पर्छ। त्यो स्क्रिप्ट तपाईँहरू मलाई म्यासेज गर्नुभयो भने म तपाईँहरूलाई सेन्ड गरिदिन्छु। मसँग अलरेडी मैले स्क्रिप्ट कपी गरेर राखेको छु। अल फ्रेन्डलाई पोक गर्नको लागि एउटा स्क्रिप्टको जरुरत पर्छ। इधर यसरी टच गर्नुहोस्, त्यसपछि यसलाई कट गर्नुहोस्, त्यहाँबाट यसरी मैले स्क्रिप्ट कपी गरेर राखेको छु है। यहाँहरूले चाहिँ स्क्रिप्ट कपी गर्नुपर्ने हुन्छ, त्यसको लागि मलाई म्यासेज गरिदिनु भयो भने म तपाईँहरूलाई सेन्ड गरिदिन्छु। यो चाहिँ मेरो स्क्रिप्ट हो होइन। अनि यसलाई चाहिँ म अब कपी गर्नुपर्ने हुन्छ, मेरो पनि अहिले कपीमा छैन। सो ओहो, कपी। ल अब ब्याक गएर जाने। यो सबै मेरो पर्सनल प्रब्लमले भएको है, तपाईँहरूकोमा यस्तो हुँदैन, नडराउनुहोस्। त्यसपछि यस्तो गरेर यसलाई यहाँ पेस्ट गरिदिने, त्यसपछि गोमा टच गरिदिने है। यति भएपछि तपाईँको फेसबुकमा यो आउँछ, हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, यो फेसबुक जुन लगइन छ त्यहाँनिर तपाईँको फेसबुकमा यो आइकन आउँछ एउटा है। यो हेर्नुहोस्, यस्तो एउटा ब्राकेट आउँछ कि। अनि त्यसपछि यसलाई जुम गर्नुहोस्, जति पनि जुम गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ है, सबैभन्दा पहिल्यैदेखि हेर्नु, पोस्ट टु वान ग्रुप भनेको छ, रिमुभ वान ग्रुप अल भनेको छ होइन। मसँग जम्मा एउटा मात्रै ग्रुप छ। अनि यहाँनिर के भनेको छ भने, यहाँनिर तपाईँ हेर्नुहुन्छ भने यहाँनिर हेर्नुहोस्, पोक 693 फ्रेन्ड भनेर भनेको छ है। यहाँनिर हेर्नु ल, यहाँनिर हेर्नुहोस् त, पोक 693 फ्रेन्ड भनेको छ। यसमा टच गरिदिनुहोस् है। म जस्तै टच गर्छु, हेर्नु होला, टच गरेँ मैले त्यहाँ है। यसरी हेर्नुहोस् है, सुरु भइसक्यो, सक्सेस भएको 28 100 समथिङ हो। ल हेर्नुहोस्, 200लाई भइसक्यो, पोक गइसक्यो 200 फ्रेन्डलाई। ल हेर्नुहोस्, 60% भएपछि 500 भयो। मेरो चाहिँ फ्रेन्ड जम्मा त्यति छ है, त्यही भएर त्यति मात्र देखाएको। तपाईँसँग 2000 फ्रेन्ड छ भने त्यो सबै आउँछ। ल सक्सेसफुल भइसक्यो है।
हाम्रो पोक सक्सेसफुल भयो। अरू पनि गर्न मिल्छ, तपाईँले पोस्टहरू गर्न मिल्छ, अल फ्रेन्डलाई एकैचोटि म्यासेज पठाउन मिल्छ। यहाँ हेर्न सक्नुहुन्छ नि तपाईँहरू के के गर्न सकिन्छ भनेर त यहीँ हेर्न सकिन्छ नि हैन। सो यसरी हामीले अल फ्रेन्डलाई पोक गर्न सक्छौँ। त्यसपछि अब मलाई सायद यत्रो धेरै फ्रेन्डलाई पोक गर्दा पक्कै पोक ब्याक त भयो होला है। म नोटिफिकेसनमा जान्छु है, एकचोटि नोटिफिकेसनमा मैले टच गरेँ, पोक भनेर आएको रहेछ यहाँ है। एकचोटि हेरौँ। ल, चारजनाले मलाई पोक गरिसकेका रहेछन्। यिनीहरूलाई चाहिँ म पोक ब्याक गरेर है। एकदम सजिलो ब्राउजर छ। हामीले सर पोक ब्याक गऱ्यो भने सेम टाइम उताबाट ब्याक आएको छ भने देखिहालिन्छ होइन, एकदम फास्ट हुन्छ। अनि म्यासेजहरू जति पनि यहाँ छ, अनलाइन च्याटहरू यहाँ हुन्छ, यहाँ देखाइन्छ। यी सबै एउटै स्क्रिनमा सबै थरी फेसबुकमा चलाउन मिल्छ। सायद यसबाट हामीले फेसबुक चलायो भने ब्लक पनि हुँदैन होला, तैपनि तपाईँलाई फेसबुकै यसबाट चलाउन मन नलागे पनि फेसबुक एपबाटै चलाए पनि अल फ्रेन्डलाई पोक गर्ने यो ट्रिक चाहिँ एकदम सही छ है। अल फ्रेन्डलाई पोक गऱ्यो अनि दिनभरि पोक गरेर बस्यो। अझ तपाईँहरू बोर्ड युज गर्नेलाई त यो त एकदम राम्रो हो। बोर्ड युज गर्नुहुन्छ अनि उताबाट बोर्ड युज गरिसकेपछि यसमा आएर बस पोक गरेर बस्नुहोस् फ्रेन्डहरूलाई, एकदम सजिलो। सायद तपाईँले सम्झिनु भयो होला, नबुझ्नु भयो भए म्यासेजमा मलाई भन्नु होला अथवा कमेन्ट गरेर भन्नु होला होइन। अनि कसलाई त्यो स्क्रिप्ट चाहिन्छ है, स्क्रिप्ट चाहिँ यहाँनिर पेस्ट गर्ने ल, सबभन्दा टपमा यसलाई काटिदिने। अनि त्यसपछि यहाँ यसरी टच गरिराखेपछि अब त्यो कपी गरिरहेको हुन्छ नि त तपाईँले, त्यसलाई पेस्ट भनेको छ, यहाँ पेस्ट गरिदिने यसरी। यो स्क्रिप्ट चाहिँ धेरै लामो हुन्छ क्या, अनि त्यही भएर कपी गर्नै जरुरी छ होइन। छोटो हुने भए त अब हामीले लेखेर पनि गर्न सकिन्थ्यो। ल हेर्नुहोस् त, स्क्रिप्ट यही हो। गाइज तपाईँहरूले सायदै बुझ्नुभयो होला है, नबुझेको भए म्यासेज गर्नु होला, म 100% फेरि सम्झाउने कोसिस गर्छु। Thank you.